साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी आर्थिक तनावलाई कसरी कम गर्ने भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। आज प्रायःजसो विश्वासीहरूको जीवनमा आर्थिक अभाव छ, जीवन चलाउन पनि धौधौ भइरहेको अवस्था छ। अब यस्तो अवस्थामा आर्थिक तनावलाई कसरी कम गर्न सकिन्छ त? लुका 16:11 यसरी लेखिएको छ, तिमीहरू सांसारिक धनमा इमान्दार भएन भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? तपाईँहरू रुपियाँ पैसामा आशिषित हुन चाहनुहुन्छ भने परमेश्वरले तपाईप्रति पूर्ण भरोसा त गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त? के परमेश्वरले तपाईलाई रुपियाँ पैसा दिनुभयो भने तपाई त्यसलाई सही सदुपयोग गर्न सक्नुहुन्छ त? यदि सक्नुहुन्न भने परमेश्वरले तपाईले चलाउन नसक्ने आशिष चाहिँ तपाईलाई दिन सक्नुहुन्न। हो, यही ठाउँमा आएर धेरै विश्वासीहरूले पाप गर्दछन्, किनभने परमेश्वरले जब तिनीहरूलाई रुपियाँ पैसा दिनुहुन्छ त्यो पैसा चाहिँ तिनीहरूले सही सदुपयोग नगरेर गलत कुरामा खर्च गरिरहेका हुन्छन्, जसको कारणले गर्दा उनीहरूको जीवनमा आर्थिक स्थिति एकदमै नाजुक भइरहेको अवस्था छ। परमेश्वरले जुन रुपियाँ पैसा तपाईलाई दिनुहुन्छ त्यो चाहिँ तपाईको आफ्नो इच्छा पूरा गरेर फाजुल खर्च गर्नका लागि उहाँले जुटाउनु भएको होइन। त्यो चाहिँ तपाई परमेश्वरप्रति कति इमान्दार हुनुहुन्छ भन्ने कुरा जाँच्नको लागि उहाँले तपाईलाई दिनुभएको हो। त्यसकारण यदि तपाई सांसारिक धनमा इमान्दार हुनु भएन भने तपाईहरूलाई साँचो धनको जिम्मा कसले देला त भनेर यहाँ लेखिएको छ। जब संसारको धनमा तपाई इमान्दार हुनुहुन्न भने परमेश्वरले तपाईलाई साँचो धनको जिम्मा चाहिँ दिन सक्नुहुन्न। यसकारण आर्थिकमा आशिष आउनको लागि हामी रुपियाँ पैसामा इमान्दार हुन जरुरी छ। जुन व्यक्ति रुपियाँ पैसामा इमान्दार छैन त्यो व्यक्ति अन्य क्षेत्रमा पनि इमान्दार हुन सक्दैन। यसकारण परमेश्वरले तपाईलाई रुपियाँ पैसा दिँदाखेरि तपाईलाई पूर्ण भरोसा गर्न सक्ने स्थितिमा तपाई आउनु पर्दछ। तपाई लोभबाट स्वतन्त्र हुनुपर्छ। जबसम्म तपाई लोभबाट स्वतन्त्र हुनुहुन्न, रुपियाँ पैसा स्वतन्त्र भएर चलाउन सक्नुहुने छैन। त्यसो भए आर्थिक तनाव कसरी कम गर्न सकिन्छ त? पहिलो उपाय चाहिँ तपाई दशांशमा इमान्दार हुनुपर्दछ। मलाकी 3:10 यसरी लेखिएको छ, सम्पूर्ण दशमांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर। यसकारण पहिलो कुरा चाहिँ परमेश्वरको भाग तपाईले छुट्याउनु पर्छ। तपाईँको हातमा रुपियाँ पैसाको आशिष आयो भने पहिलो कुरा तपाईले दशांश छुट्याउनु पर्छ। जबसम्म तपाई दशांश छुट्याउनुहुन्न तपाई आर्थिकमा आशिषित बन्न सक्नुहुन्न। अहिले धेरै विश्वासीहरूले दशांश दिनु पर्दैन, यो त पुरानो करारको शिक्षा हो भनेर दशांशलाई इग्नोर गरेको कुरा हामी देख्दछौँ। यसले चाहिँ उनीहरूले आफ्नो जीवनमा आशिष आउनबाट आफै रोकिरहेका छन्। तर यदि हामी आर्थिकमा आशिषित हुन चाहन्छौँ भने पहिलो कुरा चाहिँ हामीले दशांश निरन्तर रूपमा दिनुपर्दछ। दोस्रो चाहिँ तपाई काममा मेहनत र परिश्रमी हुनुपर्छ। अल्छी गरेर तपाई बस्नु भएन। अहिले धेरै विश्वासीहरूले काम गर्दैनन्, अल्छी गरेर बसिरहेका हुन्छन्। अल्छी गरेर बस्नुहुन्छ, तपाई काममा हात हाल्नुहुन्न भने तपाईको जीवनमा आर्थिक आशिष आउन सक्दैन। दोस्रो थेसलोनिकीको पुस्तकमा लेखेको छ कि यदि कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाओस् भनेर। त्यसकारण हामी विश्वासीहरू मेहनती परिश्रमी हुनुपर्छ, काम गर्नुपर्छ। यदि तपाईलाई आर्थिक अभाव छ, ऋण लागेको छ भने तपाई अल्छी गरेर बस्नुहुन्छ भने तपाईको आर्थिक अभाव कसरी टर्छ र तपाईले धेरै थोरै जति कमाउनुहुन्छ त्यसले चाहिँ तपाईलाई आर्थिक अभावलाई कम गर्नलाई सहायता गर्छ। यसकारण तपाई काममा मेहनती परिश्रमी हुनुपर्छ। काम गरेन भने हामीमा आर्थिक आशिष आउँदैन, त्यसपछि हामी अझै ऋणमा पर्ने सम्भावना हुन्छ। तेस्रो चाहिँ तपाईले कुनै कुरा किन्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्, यो मेरो लागि खाँचो छ कि छैन भनेर। साँच्चीकै खाँचो छ भने तपाईले त्यो कुराहरू किन्नुपर्छ। यदि मनको चाहना हो भने त्यो चाहनालाई तपाईले इग्नोर गर्न सिक्नुपर्छ। हाम्रो मनमा विभिन्न प्रकारका इच्छा चाहनाहरू उत्पन्न हुन्छन्, त्यो इच्छालाई हामीले दबाउन सक्नुपर्छ। यदि हामीले त्यो इच्छालाई दबाउन सकेन भने हामी चाहिँ आर्थिक तनावमा पर्ने सम्भावना हुन्छ। यसकारण प्रार्थना गर्नुहोस्, यो मेरो खाँचो हो कि होइन। यदि खाँचो हो भने किन्नुहोस्, होइन भने त्यो कुराहरू नकिन्नुहोस् जसले तपाईलाई ऋणमा पार्न सक्छ। अर्को कुरा चाहिँ तपाईले आम्दानीको तुलनामा एकदमै कम खर्च गर्नुपर्छ। यसको अर्थ तपाई लोभी हुनुपर्छ भनेको होइन। तपाईको आम्दानी भन्दा बढी तपाईले खर्च गर्नुभयो भने तपाई ऋणमा पर्ने सम्भावना हुन्छ। यसकारण आफ्नो आम्दानी कति छ त्यही अनुसार तपाईले खर्च गर्नुपर्छ। आम्दानी अठन्नी खर्च रुपियाँ भयो भने त्यसले तपाईलाई आर्थिकमा एकदमै गाह्रो बनाउँछ र तपाई ऋणमा पर्ने सम्भावना हुन्छ। अर्को चाहिँ तपाईले मासिक बचत गर्नुपर्छ। यदि तपाईको आम्दानी मासिक 10,000 छ भने कम्तीमा पनि 1,000 रुपियाँ तपाईले मासिक बचत गर्नुपर्छ।
यो संसारमा कोही पनि कमाएर धनी हुँदैन, तर जसले बचाउँछ नि त्यही मात्रै धनी हुन्छ। यसकारण कमाउनु ठुलो कुरा होइन, बचत गर्नु चाहिँ ठुलो कुरा हो। यसकारण तपाईँले जति कमाउनुहुन्छ तर बचाउनु भएन भने त्यो केही काम लाग्दैन। तर तपाईँले थोरै धेरै जति बचाउनुहुन्छ भने त्यसले तपाईँको जीवनमा पछि काम दिन सक्छ। यसकारण बचत पनि तपाईँले गर्नुपर्दछ। यदि हामीले बचत गरेन भने रोग बिमार आयो भने हामीले अन्त ऋण खोजेर उपचार गर्नुपर्ने अवस्था आउन सक्छ। यसकारण बचत गर्नुहोस् है। त्यो बचतले तपाईँलाई भविष्यमा एकदमै ठुलो फाइदा दिन सक्छ। अर्को चाहिँ कसैको ऋणको जमानी नबस्नु। उपदेश 22:26 र 27 ले भन्दछ, बन्धकमा आफ्नो हात नहाल अथवा अर्काको ऋणको जमानी नबस। यदि तँसँग तिर्ने उपाय छैन भने तँ सुतेको खाट समेत तँबाट खोसिनेछ भनेर। अर्काको ऋणको पनि जमानी बस्नु हुँदैन, त्यसले पनि तपाईँलाई आर्थिक तनावमा लान सक्छ। हाम्रो चर्चको एकजना बहिनीले जमानी बसेर 1 लाख रुपियाँ अर्को दिदीलाई निकालिदिनु भयो। त्यो दिदीले आजसम्म तिर्नु भएको छैन। त्यो बहिनीले आफै ऋण खोजेर त्यो पैसाहरू तिर्नुभयो, जसको कारणले उहाँको जीवनमा साह्रै तनाव आयो। यसकारण तपाईँ कसैको पनि जमानी नबस्नुहोस्। म जमानी भयो यसलाई ऋण दिनुहोस्, नतिरे म तिर्छु भनेर कसैको पनि ऋणको जमानी तपाईँ बस्नु हुँदैन। यसले तपाईँलाई समस्यामा पर्छ र तपाईँलाई आर्थिक तनावतिर डोराउन सक्ने सम्भावना हुन्छ। यसकारण चाहे आफ्नो श्रीमानको किन नहोस्, चाहे श्रीमतीको किन नहोस्, तपाईँले कसैको पनि जवानी बस्नु हुँदैन। यो चाहिँ राम्रो होइन, यसले तपाईँलाई डुबाउन सक्छ। यसकारण त्यसमा तपाईँ होसियारी हुनुपर्छ। अर्को चाहिँ आफूसँग भएको कुरामा तपाईँ सन्तुष्ट हुनुपर्छ। धेरै विश्वासीहरू सन्तुष्ट हुँदैनन् कि आफूसँग जति छ त्यसमा सन्तुष्ट भयो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ। हामीलाई अझ बढी अझ बढी प्राप्त गर्ने इच्छा हुन्छ, जसको कारणले गर्दा हामी दिनरात मेहनत गर्छौँ, परिश्रम गर्छौँ। त्यसपछि हामी ऋणमा फस्ने सम्भावना हुन्छ। यसकारण आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनु चाहिँ एकदमै राम्रो हो। 5:10 यसरी लेखेको छ, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिले पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन, यो पनि व्यर्थ हो भनेर। यसकारण तपाईँ आफ्नो आम्दानीसँग सन्तुष्ट हुनुपर्छ। खोटो बाटो नअपनाउनुहोस् धेरै रुपियाँ पैसा आर्जन गर्नको लागि। यसले तपाईँलाई डुबाउनेछ र पछि तपाईँलाई समस्यामा पार्न सक्छ। तर हामीसँग जे छ त्यसमा सन्तुष्ट भयो भने त्यसले हाम्रो जीवनमा धेरै तनावहरू कम गर्ने गर्छ। यसकारण यी कुराहरू तपाईँले आफ्नो व्यवहारमा उतार्नुभयो भने तपाईँको जीवनमा आर्थिक तनाव कम हुन सक्छ, होइन भने तपाईँलाई आर्थिकमा गाह्रो हुन सक्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।